बाँके जिल्ला तत्कालीन मध्य तथा सुदूरपश्चिमाञ्चल विकास क्षेत्रकै प्रमुख औद्योगिक तथा व्यापारिक केन्द्र हो। बाँके जिल्ला यस क्षेत्रको प्रवेशद्वार पनि हो। प्राकृतिक, धार्मिक एवं ऐतिहासिक हिसाबले यो जिल्ला धनी छ। सङ्घीय संरचना अनुसार यस जिल्लामा अहिले 8वटा स्थानीय तह रहेका छन्, जसमध्ये क्षेत्रफलका हिसाबले राप्तीसोनारी गाउँपालिका सबैभन्दा ठुलो स्थानीय तह हो। नेपालगञ्ज सहरबाट पूर्व करिब 56 किलोमिटरको दूरीमा राप्तीसोनारी गाउँपालिकाको कार्यालय रहेको छ। जनसङ्ख्याको हिसाबले यो नेपालकै सबैभन्दा ठुलो गाउँपालिका पनि हो। 1041.73 वर्ग किलोमिटर क्षेत्रफल रहेको यो गाउँपालिकाको अधिकांश क्षेत्रले बाँके जिल्लाको उत्तर भावर क्षेत्रलाई समेटेको छ। यसको पूर्वमा दाङ जिल्ला, पश्चिममा कोहलपुर नगरपालिका र डुडुवा गाउँपालिका, उत्तरमा दाङ र सल्यान जिल्ला र दक्षिणमा नरेनापुर गाउँपालिका र भारतीय सिमानाले छोएको छ। साबिकका 6वटा गाविसहरू खासकुसमा, कचनापुर, बैजापुर, बिनौना, फत्तेपुर र महादेवपुरी मिलेर यो गाउँपालिका बनेको छ। यो गाउँपालिका 9वटा वडामा विभाजित रहेको छ। पाटे बाघका लागि चिनिएको बाँके राष्ट्रिय निकुञ्जको धेरै भूभाग पनि यसै गाउँपालिकामा पर्दछ। आन्तरिक पर्यटकका लागि ढकेरीमा रहेको वनस्पति उद्यान यस क्षेत्रकै लागि परिचित ठाउँ पनि हो। ढकेरीमै रहेको हात्तीसार र होमस्टे पनि निकै प्रख्यात छन्। राष्ट्रिय गौरवको सिक्टा सिँचाइ आयोजना यस गाउँपालिकाको प्रमुख आकर्षण पनि हो। यहाँ रहेको पुरानो खस्रे ताल संरक्षणको पर्खाइमा रहेको र पर्यटनका हिसाबले अगाडि आउन सक्ने क्षेत्र पनि हो। यहाँ पर्ने गाईलेक धार्मिक आस्थासँग जोडिएको छ। जस्तो सुकै खडेरीमा पनि यस लेकमा गएर पूजा गर्ने हो भने पानी बर्सिने जनविश्वास रहेको छ। यहाँ थारू जातिको बाहुल्यता रहेको छ। थारू जातिले पुज्दै आएको भुवर भवानी मन्दिर यस क्षेत्रको सबैभन्दा चर्चित मन्दिर हो। थारू संस्कृतिमा यो क्षेत्र निकै धनी छ। यो स्थानीय तह प्राकृतिक सम्पदामा निकै धनी छ। यो गाउँपालिकाको दक्षिण भागमा तराईको समथर भूभाग र उत्तरी भागमा पूर्व पश्चिम फैलिएको चुरे श्रृङ्खला पर्दछ।
राप्तीसोनारी गाउँपालिकाको अवस्था कस्तो छ भने हामीसँग चुनौती पनि छ, अवसर पनि छ। यो अवसर के मानेमा छ भने गएको वर्षमा समन्वय समितिले जिल्लाभरिको चाहिँ राजस्व ढुङ्गा गिट्टी बालुवा यी जन्य पदार्थबाट चाहिँ उठाएको भन्दा हामी चाहिँ त्योभन्दा गाउँपालिकाले मात्रै चाहिँ हामीले बढी उठाएको रकमहरू पनि छ। आय स्रोतको कुरा गर्ने हो भने वन जङ्गलहरू छ, त्यसपछि चाहिँ हामीसँग चाहिँ विभिन्न पर्यटकीय क्षेत्रका चाहिँ सम्भावना एरियाहरू पनि छ। हामीसँग कृषिका कुराहरू छन्। हामीले चाहिँ एरिया छनौट गरेका छौँ, कुन एरियामा चाहिँ बाख्रा पालन गर्ने, कुन एरियामा भैँसी पालन गर्ने, अहिले सुरुवात पनि छ, भइ पनि रहेछ। अनि त्यसपछि चाहिँ कुन एरियामा चाहिँ तरकारी खेती, कुन एरियामा चाहिँ बाली धान बाली कुनै चाहिँ यस्तो चाहिँ गर्नुपर्छ भनेर हामी चाहिँ एरियाहरू पनि छनौट गरेका छौँ र यसलाई चाहिँ हामी सुरुवात पनि गरिरहेको अवस्था चाहिँ छ। एउटा पर्यटकीय क्षेत्रसँग सम्बन्धित यसलाई चाहिँ जहाँ जहाँ जस्तो तपाईँको गाभर भन्नुहोस्, चाहे तपाईँको करेकको खास्रे भन्नुहोस्, त्यस्तो ठाउँमा चाहिँ तपाईँको चाहिँ यही राप्ती नदीमा चाहिँ बोटिङका कुराहरू गर्नुहोस् अनि ऱ्याफ्टिङका कुराहरू गर्नुहोस्, यस्तो धेरै सम्भावनाहरू छ।
यो गाउँपालिकाको भूभागलाई छोएर थुप्रै नदीनालाहरू बग्दै आएका छन्। यहाँ सिँचाइका थुप्रै सम्भावनाहरू पनि रहेका छन्, तर सोचे जस्तो सिँचाइ गर्न भने सकिएको छैन। यहाँका मानिसहरूको मुख्य पेसा भनेकै खेती किसानी हो। यहाँ परम्परागत खेती किसानीलाई आधुनिकीकरण गर्न सकियो भने मनज्ञ आम्दानी गर्न सकिन्छ। टुकी मुनिको अँध्यारो जस्तै नजिकै विकसित नेपालगञ्ज सहर र उदाउँदो कोहलपुर बजार भए पनि राप्तीसोनारी गाउँपालिका धेरै कुरामा पछाडि रहेको छ। यहाँका धेरै घर परिवारहरूले अहिले पनि बत्तीको उज्यालो देख्न पाएका छैनन्।
गाउँमा विद्युतको पोल गाडिएको दशकौं भयो, तर बिजुली छैन। यहाँका मानिसहरू बिजुली आउने आशामा अहिलेसम्म बसेका छन्। यो गाउँपालिकामा उर्वर माटो छ। यसै गाउँपालिकाको वडा नम्बर 1 बाँके राष्ट्रिय निकुञ्जसँग जोडिएको छ। निकुञ्ज नजिकै भएकाले वन्यजन्तुहरूले बेला बेलामा दुःख दिने गरेका छन्। किसानले लगाएको बाली वन्यजन्तुहरूले नोक्सान गर्दै आएका छन्। त्यसका लागि ओडाको पहलमा तारजाली लगायत जनचेतनाका कार्यक्रमहरू तीव्र गतिमा अघि बढाइएको छ। यस ओडामा खानेपानी, शिक्षा, स्वास्थ्य लगायतका भौतिक संरचना निर्माणको कामलाई पनि गति दिइएको छ।
वन्यजन्तु संरक्षणलाई मुख्य प्राथमिकता दियौँ। त्यही अनुसार तारबारको व्यवस्था भइराखेको छ गाउँ टोलमा र अहिले पनि त्यही योजनालाई निरन्तर दिने भनेर त्यसैमा लागि परेका छौँ। पर्यटकीय क्षेत्रको स्थलमा गाईलेकलाई पर्यटक स्थलको क्षेत्रमा त्यसलाई सम्भाव्य यो वडाले हामीले अगाडि सारेका छौँ। गाईलेककै फेदमा गाईलेककै गुफाको रूपमा चिनिने एउटा भवनियापुरमा ओह्रालघारी गुफा भन्ने एउटा छ। अब त्यो गुफालाई हामीले अब धेरै गर्न नसके पनि बेला बखतमा अलिकति संरक्षण जस्तै अब सरसफाइ गर्ने काम पनि भएकै छ। कुनै गाउँ टोल त हामीले अब संरक्षण पुरै तारबार लगाइसकेको अवस्था छ भने कुनै भाग अधुरो छ, त्यसलाई पुरा गर्ने गाईलेकलाई धार्मिक पर्यटकीय स्थलको रूपमा त्यसलाई स्थापना गर्नको लागि बाँसखोलीदेखि भवनियापुर जोड्ने एउटा पक्का पुलको अति आवश्यक छ।
खसे ताल यो वडामा पर्ने सबैभन्दा सुन्दर ताल हो। यो तालको सही व्यवस्थापन हुन नसक्दा अहिले सुक्ने अवस्थामा पुगेको छ। यस क्षेत्रलाई सिमसार क्षेत्रसँगै ताल संरक्षण गर्न सके पर्यटन आवागमनमा टेवा पुग्नेछ र आन्तरिक आय आर्जनमा वृद्धि हुनेछ।
सिमसार क्षेत्रसँगै ताल व्यवस्थापन गरे भनेपछि पर्यटकहरूलाई भित्र्याउन सक्ने राम्रो सम्भावना देखिन्छ। यो ताललाई संरक्षण प्रमुख जिम्मेवारी देखिन्छ। संरक्षण गरे भनेपछि यो तालमा पर्यटकहरू भित्राउने सम्भावना छ। नदीको मनोरम दृश्य देख्न सकिन्छ। त्यो सँगै हामी नदी क्रस गरिसकेपछि भित्र जङ्गलभित्र दुईवटा तालहरू रहेको छ।
राप्तीसोनारी गाउँपालिकाको वडा नम्बर 2 यो वर्षको बजेट कार्यान्वयनको अन्तिम चरणमा छ। गत वर्ष सडक कालोपत्रे गर्ने कार्यलाई जोड दिइएको थियो। यससँगै शिक्षा, स्वास्थ्य लगायतका भौतिक पूर्वाधारको स्तर उन्नति समेत गरिएको छ। यो भौगोलिक रूपमा विकट वडा पनि हो। यसले गर्दा पर्यटन विकासमा समस्या परिरहेको छ। त्यसैले यहाँका सबै जनप्रतिनिधिहरू यो वडाको विकासका लागि रात दिन लागि परेका छन्।
हाम्रो एरिया अलिकति निकुञ्जबाट प्रभावित एरिया भएर बस्तीमा जुन जनावरहरूको बालीनाली नष्ट गर्ने, क्षति गरिदिने जुन जनावरको ऊ छ, त्यसलाई हामीले रोकथाम गर्नका लागि यो काँटे तारहरू लगाउने त्यो काम गऱ्यौँ गत वर्ष। यो वर्ष खास गरी शिक्षामा अलिकति गाउँपालिकाले एउटा नमुनाको रूपमा जो निजी स्रोतमा टिचरहरू हुनुहुन्छ उहाँहरूको तलबका लागि अलि ठुलै पैसा, जस्तो 2 करोड पैसा हामीले खर्च गरेर अब निजी स्रोतका टिचरहरूलाई व्यवस्थापन गर्ने काम भएको छ। यो वर्ष जिरोदेखि कम्दीको मिलन चोकसम्म जोड्ने बाटोको पक्की भयो भने यो ठाउँको पूर्वाधार विकासमा अलिकति जोड पुग्छ जस्तो लाग्छ। तटबन्धन हुनुपर्छ भन्ने कुरा छ, जस अनुरूप अहिले सिक्टा सिँचाइ आयोजनाले यो राप्तीको तटबन्धनको सर्वेको काम सम्पन्न गरेको छ। त्यो तटबन्धनको काममा पनि हामीले मुख्य जोड दिएका छौँ।
राप्ती नदी यस गाउँपालिका भएर बग्ने सबैभन्दा ठुलो नदी हो। वडा नम्बर 3 मा सिक्टा सिंचाई आयोजनाको बाँध रहेको छ। बाँके जिल्लाको सुक्खा जमिनलाई सिंचाई गर्न सरकारले केही दशक अघि यो आयोजना निर्माणका लागि पहल गरेको थियो। सिंचाईका लागि मात्र होइन, केही मानिसहरूका लागि राप्ती नदी जीवन जिउने बाटो पनि हो। कोही डुङ्गा तारेर त कोही फुर्सदको समयमा नदीमा जाल हानेर आफ्नो जीविका चलाइरहेका छन्। थारूहरूको विशेष बसोबास भएको वडा हो वडा नम्बर 3।
थारू संस्कृतिको संरक्षणमा यो वडा निकै अगाडि रहेको छ। यहाँका थारू समुदायहरूले चाडबाडहरूमा आफ्नो वेशभूषाका साथ सांस्कृतिक कार्यक्रमहरू आयोजना गर्दै आएका छन्। भौतिक विकासलाई पहिलो प्राथमिकताका साथ वडाले विकासका कार्य गरिरहेको छ। यसका साथै वडाले धार्मिक तथा पर्यटन विकासका लागि पनि पहल गरिरहेको छ। अहिले यस वडामा आदिवासी जनजाति सङ्ग्रहालयको भवन निर्माण तथा मन्दिर संरक्षणका लागि बजेट छुट्याइएको छ।
हामी चारवटा कालोपत्रे बाटोको अवधारणा त्यसलाई सुरु गर्यौँ। विद्यालयको हकमा चारवटा विद्यालयमा पनि अब भवनहरू निर्माण गर्यौँ। आदिवासी जनजाति सङ्ग्रहालय भवन निर्माणदेखि लिएर पटान समेतको भयो। आवश्यकता अनुसार ह्युमपाइप जडान र खानेपानी र अधुरो भवनको बाउन्डरी पूर्ण रूपले निर्माण गर्नको लागि त्यस्तो खालको योजनालाई अहिले हामीले सञ्चालन गर्नेछौँ। यो छरिएको बस्तीलाई अलिकति नमुनाको रूपमा लैजाने थारू सांस्कृतिक कार्यक्रम छ, त्यसमा राम्रो खालको कुरालाई संरक्षण गर्ने, नराम्रोलाई चाहिँ हटाउँदै संशोधन गर्दै लग्ने भन्ने हामीले थारू समुदायमा त्यो खालको एउटा ऊ बनाएका छौँ।
राप्तीसोनारी गाउँपालिकाको वडा नम्बर 4 मा पुराना तथा ससाना योजनाहरू सम्पन्न भइसकेका छन्। अहिले ठूला योजनाहरूको कार्यान्वयन द्रुत गतिमा अगाडि बढिरहेको छ। धार्मिक तथा पर्यटकीय क्षेत्रका लागि पनि राम्रै सम्भावना बोकेका यस्ता विकासे काम पूरा भएमा पर्यटन प्रवर्धन गर्न निकै सहज हुनेछ। त्यसका लागि यहाँका सबै जनप्रतिनिधि, वडाका कर्मचारी र सबै स्थानीयहरू लागि परेका छन्।
साना योजनाहरू चाहिँ सम्पन्न भएका छन् र ठुला योजनाहरू केही अधुरो र चाहिँ कुनै योजना अलि चाहिँ झन्झटिलो, जस्तै पुलको योजना चाहिँ एउटा चाहिँ गोजरहुवा भन्ने नालामा 57 लाखको चाहिँ त्यो पुलको चाहिँ डिपिआर समयमा नआएको हुनाले त्यो चाहिँ सुरुवात भएको छैन। र एउटा चाहिँ ठुलो योजना चाहिँ कालोपत्रे चाहिँ नरहरीको घरदेखि यता पश्चिम देउपुरा जाने बाटोको चाहिँ कालोपत्रेको चाहिँ बेस गिट्टी बेस र डस्टसम्म चाहिँ भएको थियो र चाहिँ बर्सातले गर्दा समयमा सम्पन्न हुन सकेन र त्यो चाहिँ कालोपत्रेको पुग्ने बजेट चाहिँ त्यही शीर्षकको चाहिँ रहिरहेको छ। गएको वर्ष हामी चाहिँ धर्मशाला एउटा चाहिँ निर्माण गर्यौँ। गुणस्तरीय शिक्षा चाहिँ विद्यार्थीको अनुपातमा हामी चाहिँ शिक्षक व्यवस्थापन गर्न सक्यौँ भने विद्यार्थीहरूको चाहिँ गुणस्तर आउँछ र चाहिँ गुणस्तरीय चाहिँ शिक्षा चाहिँ हासिल गर्यो भने यही ग्रामीण भेगका चाहिँ विद्यार्थी भाइ बहिनीहरूको चाहिँ राम्रो चाहिँ भविष्य बन्न सक्छ भन्ने चाहिँ सोच रहेको छ।
बाँकेको विकट मानिने यस गाउँपालिकाका अधिकांश बासिन्दाहरूको दैनिकी साइकलले धानेको छ। यातायातको मुख्य साधन भनेकै साइकल भएको छ। मोटर बाटो निर्माण भए पनि नियमित रूपमा सवारी साधनहरू चल्न सकेका छैनन्। कृषि तथा पशुपालन यहाँका बासिन्दाहरूको मुख्य पेसा हो। उज्यालो भएदेखि रात नपरुन्जेलसम्म खेतबारीमै यहाँका मानिसहरूको दिनचर्या बित्ने गरेको छ। राप्तीसोनारी गाउँपालिकाको वडा नम्बर 5 मा गाउँ गाउँका ग्रामीण सडकमा नाला व्यवस्थापनको काम सम्पन्न भइसकेका छन्। यस वडामा खोप क्लिनिक सञ्चालनमा आएको छ। वडाका मठ मन्दिर संरक्षण लगायतका भौतिक निर्माणका कामहरू सम्पन्न भएका छन्। पर्यटनका हिसाबले पनि यो वडामा त्यस्ता थुप्रै कुराहरू रहेका छन्। तर गत वर्ष पर्यटनको विकासका लागि 3 लाख रुपैयाँ विनियोजन गरिए पनि त्यो रकम खर्च हुन सकेन। पर्यटनलाई व्यवसायका रूपमा विस्तार गर्न सकिने बारे यो वर्ष जनचेतनामूलक कार्यक्रमहरू पनि सञ्चालन गरिएका छन्।
पक्की नाली निर्माण गरेका छौँ र शिव मन्दिरहरू मर्मत सम्भार र निर्माण गरेका छौँ र खोप केन्द्रहरू निर्माण गरेका छौँ र कलभर्टहरू मतलब केही बजेट अपुग भएर बाँकी छ। यो साल हामीले चाहिँ त्यसलाई कर्मगतमा राखेर फेरि त्यो कलभर्टलाई सम्पन्न पार्ने उसमा छौँ सर। हामीले पर्यटक क्षेत्र निर्माण गर्छौँ भन्ने चाहिँ हामीलाई एकदम आशा छ सर। वैष्णोदेवी भनेर हामीले चाहिँ निर्माण गरेका छौँ। त्यहाँ खानेपानीको अझै अपुग छ। यस सालमा पनि हामीले 10 लाख छुट्याएका छौँ। हामी बत्ती ल्याउँछौँ र यो रोड गराउँछौँ र सिँचाइका चाहिँ एकदमै सम्भावना छ। अब सिँचाइको पनि तपाईँको अहिले पूर्वी सिँचाइ भनेर चाहिँ हाम्रो निर्माण हुँदैछ। बाटो, शिक्षा, स्वास्थ्य र चाहिँ तपाईँको बिजुली, सिँचाइ यो चाहिँ हामीले एकदमै व्यवस्थित रूपमा गर्छौँ भन्ने एकदमै हामीलाई लागेको छ सर। र हामीले हाम्रो चाहना पनि यही हो सर।
बाढीले सबैभन्दा प्रभावित वडा हो वडा नम्बर 6। हरेक वर्ष राप्ती लगायतका नदीहरूमा आउने बर्खे भेल यहाँका घरहरूमा पस्ने गरेको छ, जसका कारण खेतीयोग्य जमिन, अन्नबाली लगायत व्यापार व्यवसायमा प्रत्यक्ष असर परिरहेको छ। राप्ती नदीमा बाँध बाँधेर पर्यटकीय क्षेत्रको विकास गरी यहाँका मानिसहरूलाई नाफामूलक रोजगारीमा जोड्ने ओडाको लक्ष्य रहेको छ। यस ओडामा थारू जातिको सङ्ग्रहालय निर्माण भएर हाल सञ्चालनमा रहेको छ। यहाँका गरिब तथा विपन्न समुदायका मानिसहरूलाई होमस्टे लगायतका व्यवसाय सञ्चालनमा जोड्ने कामको सुरुवात गरिएको छ।
स्कुलका भवनहरू बनाएका छन्। खानेपानीको रूपमा अक्वा फिल्टरहरू एउटा जडान गरेको छौँ। पहिलो फेजमा एउटा स्कुललाई कर्म सहयोग गर्नेछौँ। थारू सङ्ग्रहालयलाई त्यो विकास गर्ने र त्यसलाई लास्टमा अन्तिममा तयार भइसकेपछि त्यसलाई बहु जातीय सङ्ग्रहालयसँग त्यहाँ लाने भनेर एउटा निर्माणाधीनमै छ त्यो भवन पनि। हामीले पिचको अवधारणा लिएका छौँ। विभिन्न ठाउँमा पुलहरू निर्माण भएका छ, दुई तिनवटा पुलहरू निर्माण गरेका छौँ। बेसिक कम्प्युटर तालिम पनि यहाँ 6 नम्बर वडाको युवा युवतीलाई दिइया छ। नदीलाई एक ठाउँमा ल्याउन एकीकृत गर्न सकियो भने पक्कै पनि यहाँको जनजीवनलाई अलिकता उहाँहरूलाई जो जग्गा छ, बचेको जग्गा छ, आफ्नो कृषि गरेर आय आर्जन गर्न सक्ने र आफ्नो बालबच्चालाई पाल्न सक्ने अवस्था आउँथ्यो।
वडा नम्बर 6 को धलैया राप्तीको किनारमै पर्छ। बर्खेयाममा जसरी राप्तीका छालहरू उर्लिन थाल्छन्, त्यसरी नै यहाँका मानिसहरूका मनमा डर र त्रासका छालहरू उर्लिन थाल्छन्। तर अहिले राप्ती नदीमा तारजाली हालेर बाढीलाई बस्तीमा पस्न नदिने गरी रोकथाम गरिएपछि भने केही हदसम्म बाढीको डर त्रास कम भएको छ। यस वडामा जनताको तटबन्धले 24 करोडको लगानीमा राप्ती नदीको किनारमा बाँध निर्माण गरिदिएपछि अहिले बाढीको समस्या कम भएको छ।
बर्खाको टाइममा अब भाग्ने क्रम हुन्छ, अब केही त्यो मान्छे त्यो गाउँदेखि यो गाउँ आउनुपर्ने हुन्छ। यो तटबन्ध बनाए लगभग अब बाढी जुन गाउँमा पस्छ नि त्यसलाई अलि जोखिम जुन हुन्छ त्यसलाई अलि सहजीकरण गर्दैछ, अलि थोरै बचोस् भनेर।
विश्व सूचना तथा सञ्चारका क्षेत्रमा निकै अगाडि गइसके पनि यस गाउँपालिकाको वडा नम्बर 7 मा भर्खरै मात्र विद्युत विस्तार भइरहेको छ। बाँके जिल्लाको बाँकी क्षेत्रमा भने बिजुली बत्ती बल्न थालेको पनि दशकौं भइसकेको छ। पर्यटनका अथाह सम्भावना बोकेको यस ओडामा बिजुली बत्ती नहुँदा विकास निर्माणका कामले गति लिन सकेको छैन। तैपनि जनप्रतिनिधिहरू रात दिन बिजुली बत्ती ल्याउने कामका लागि लागि परेका छन्।
सडक भयो, बाटोघाटो ग्राभेल हाल्ने काम भइराखेको छ। विद्युत विस्तारको काम चाहिँ पूर्णता पाइराखेको अवस्था छ। खानेपानीको लागि हामीले धारा वितरण कार्यक्रम पनि भर्खरै सम्पन्न गरेका छौँ। तटबन्धनको काम पनि अहिले निर्माणाधीन अवस्थामा छ। यी सबै कामहरू चाहिँ भइराखेको अवस्था छ। ऐतिहासिक मन्दिरहरू छन्, त्यसलाई अलिकति व्यवस्थित गरेर अहिले बनाउन सक्ने हो भनेपछि पर्यटकीय क्षेत्रको सम्भावना त्यसमा प्रचुर मात्रामा छ। यहाँ कुनै पनि मावि स्कुलहरू थिएन त्यो, तर +2 सम्मको मावि सञ्चालन गर्नेछु। एउटा गाउँदेखि अर्को गाउँसम्म जोड्ने जुन ग्राभेल हाल्ने जुन काम भनेको थियो त्यो पनि लगभग लगभग चाहिँ 2 वर्षभित्र लगभग सम्पन्न भइराखेको अवस्था छ।
यस गाउँपालिकाको वडा नम्बर 8 को पहलमा शमशेरगञ्जमा पर्यटन विकासका लागि पार्क निर्माण गरिएको छ, जुन समग्र बाँकेकै पहिचान बन्ने ओडाले विश्वास राखेको छ। भौतिक पूर्वाधारदेखि शिक्षा, स्वास्थ्य, बाटोघाटो जस्ता अति आवश्यकीय पूर्वाधारहरूको स्तर उन्नति भएको छ। सबै ठाउँमा स्थानीय निर्वाचनपछि जनप्रतिनिधिहरू चुनिएर आएपछि पहिलेको तुलनामा अहिले देख्न सकिने कामहरू भइरहेका छन्।
कम्तीमा पनि 6 मिटर चाहिँ हामीले मापदण्ड राखेर त्यसलाई 8 मिटर चौडा गरेर एउटा नमुना बाटोको रूपमा चाहिँ हामीले बिच बस्तीबाट त्यसलाई चाहिँ विकास गर्दैछौँ। कम्प्युटरको लागि चाहिँ हामीले स्कुलहरूमा वायरिङ गर्नेदेखि लिएर कम्प्युटरहरूको पनि ल्याएर त्यहाँ कम्प्युटर सेटहरू, डेस्कटपहरू, ल्यापटपहरू राखेर दिने काम गरेका छौँ। जो पौराणिक किसिमको खेती छ त्यो खेतीलाई चाहिँ प्रविधिलाई चेन्ज गर्ने, नयाँ टाइपको गर्ने, जनावरबाट हानि नहुने टाइपको। ढकेरीमा नयाँ गाउँ होमस्टेको तपाईँको स्थापना भएको छ, त्यसलाई चाहिँ अलिकति विकसित र अलिक व्यवस्थित तरिकाले गऱ्यो भने त्यहाँ पनि मान्छेहरू चाहिँ खेतीपातीको सट्टा चाहिँ त्यो व्यवसायबाट पनि आफ्नो जीवन निर्वाह गर्न सक्छ।
राप्तीसोनारी गाउँपालिका प्राकृतिक सौन्दर्यको खानी हो। पर्यटकीय हिसाबले यहाँ अथाह स्रोतहरू रहेका छन्। ताल तलैया, हरिया वनजङ्गल, मठ मन्दिर, खोलानाला तथा मिश्रित बसोबासले यस गाउँपालिकाको महत्त्व झल्काएको छ। मेला महोत्सव लगायतका विभिन्न कार्यक्रमहरूमा थारू जातिको कला संस्कृति हेर्न पाइने भएकाले पनि आन्तरिक पर्यटनलाई अगाडि बढाउन सकिने अवस्था रहेको छ। वडा नम्बर 9 ले भौतिक तथा सामाजिक विकासका कामलाई प्राथमिकता दिइरहेको छ। शिक्षा, स्वास्थ्य, सडक, तटबन्ध, खानेपानी जस्ता विकासका कार्यक्रमहरू गाउँ गाउँमा पुर्याइएको छ। यो वडा पशुजन्य उत्पादनका लागि राम्रो मानिएको वडा पनि हो। बाँके राष्ट्रिय निकुञ्जको आडैमा पर्ने ढकेरी वनस्पति उद्यानको विकासका लागि वडाले 10 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ। वडाले गर्ने यस्ता कार्यहरूबाट स्थानीयहरू पनि खुसी भएका छन्।
बाटो निर्माण भयो, त्यसै पुल बनाउने भयो, त्यसै ट्र्याक खोल्ने र त्यसपछि सामान्यतया भवनहरू बनाइयो, यसमा गरियो। र यो गर्ने क्रममा कतै तटबन्धन पनि भए। बाँके राष्ट्रिय निकुञ्ज स्थापना भएपछि यहाँ अब रिसोर्टहरू खुल्छन्। यो बाँके राष्ट्रिय निकुञ्ज बाघ संरक्षणकै लागि नै हो, त्यस कारण बाघ हुन्छ, त्यसपछि यहाँ जनावर प्रशस्त हेर्न पाइन्छ भन्ने हिसाबमा टर्निङ भएको छ। त्यो विकासको औचित्य छैन जब जनता सचेत हुँदैन, जनतालाई अलि जान्ने बनाइँदैन, जनताले आफ्नो अपनत्व भन्ने बुझ्दैन र सभ्य समाज निर्माण हुँदैन, तबसम्म विकासको अवस्था छैन भन्ने मेरो भनाइ हो।
राप्तीसोनारी गाउँपालिका प्राकृतिक स्रोत साधनले भरिपूर्ण छ। पर्यटनका लागि प्रचुर सम्भावना भएका क्षेत्र पहिचान गरी आन्तरिक कार्ययोजना बनेर कार्यान्वयनको चरणमा रहेको छ। कर्मचारी र जनप्रतिनिधिहरूबीच कामप्रति चासो र चिन्ता भएकाले सबै क्षेत्रको विकास गर्न सजिलो भएको छ।
कर्मचारी बढी प्रशासनिक काममा केन्द्रित हुने र राजनीतिकहरू बढी राजनीतिक कुरामा चाहिँ बढी जोड दिने भएकोले गर्दाखेरि राजनीति र प्रशासनको अन्तर सम्बन्धमा थोरै ज्ञान नहुँदा अथवा त्यो कुरामा अलिकति चाहिँ व्यावहारिक समस्याहरूले गर्दा आएको होला। तर हाम्रो स्थानीय तहको सवालमा चाहिँ अहिलेसम्म त्यस्तो प्रकारको चाहिँ मैले द्वन्द्वको अवस्थाको त्यस्तो किसिमको चाहिँ आन्तरिक द्वन्द्व हुने मैले अनुभूति गरेको छैन। शिक्षामा, स्वास्थ्यमा, खानेपानीमा यिनी चाहिँ विकासका च्याप्टरमा चाहिँ ध्यान दिनु पर्यो। त्यसका साथसाथै विकासका अन्य गतिविधि जस्तो यहाँ टुरिज्मको ठुलो सम्भावना छ, त्यसै गरेर चाहिँ हाम्रो सडकको चाहिँ त्यतिकै हाइवेले जम्मै टच गरेको छ, यो हाइवेलाई राम्रोसँग यसलाई चाहिँ इन्टरलिङ्क गर्ने अनि विद्युतका लागि विद्युतीकरणमा जोड दिने, यी धेरै कुरामा चाहिँ यिनी च्याप्टरमा चाहिँ जोड दिने र सँगसँगै कृषिको पनि अत्यन्त सम्भावना बोकेका ठाउँ हो यो चाहिँ। यसमा कृषिको पनि त्यत्तिकै कृषिलाई र टुरिज्मलाई पनि राम्रोसँग जोड दिने हो भने यति दुईवटा कुराले मात्रै यसलाई चाहिँ अगाडि बढाउन सक्छ।
राप्तीसोनारी गाउँपालिकाले महिलाहरूको सशक्तिकरणका लागि महिला लक्षित कार्यक्रम सञ्चालन गरिरहेको छ, जसले गर्दा महिलाहरू आत्मनिर्भर बन्ने प्रयास गरिरहेका छन्। पहिले महिलाको पहुँचमा नपुग्ने कुनै पनि विकास अहिले सजिलै उनीहरूमाझ पुग्ने गरेको छ। न्याय सम्पादनको काम पनि अहिले द्रुत गतिमा अगाडि बढिरहेको छ।
यस्तो फौजदारी र बलात्कारी केसभरि आएको छैन हामीसँग। अब यही लेनदेनकै, कोही पैसा लेनदेनको, कोही जग्गा लेनदेनको, कोही आली साँधीको, कोही रुख काटिदियो भन्ने, कोही मेरोमा रुख पर्यो भन्ने, कोही घर बनाउने खिचला गर्यो भन्ने, बाटो खिचला गर्यो भन्ने, यस्तै यस्तै आए। अब त्यसरी गर्दाखेरि अब सबै कुरा भनिन्छ तपाईँहरूलाई। हेर्नुहोस्, एउटा मुद्दा यसरी चाहिँ सम्बन्ध विच्छेद भनेर गएको मुद्दा यति खर्च भएपछि यहाँ आएर मिल्यो। तपाईँहरूलाई पनि रहरै छ, जहाँ भए पनि मिल्न आखिरी पर्छ। तपाईँहरू गाउँमा मिलेछन् झन् राम्रो, हामी तपाईँहरूलाई केही देख्दै देख्दैन थियौँ, भयो कि भएन थाहा हुन्थेन। त गाउँ मिल्नु भएन, चित्त दुख्यो, आउनुभयो। आएपछि अब एउटा हेर्नुहोस्, बाध्यता भए त फेरि अगाडि पठाउनु पर्छ त। सम्झाएर मिल्नेलाई मिलाउँछौँ सर।
राप्तीसोनारी सुगम बाँके जिल्लाको दुर्गम गाउँपालिका हो। यहाँ 9वटा वडा छन्, जसमध्ये 6वटामा मात्रै स्वास्थ्य चौकी भए पनि सामान्य उपचारका लागि बाहिर जानुपर्ने अवस्था पनि छैन। सबैलाई स्वास्थ्य चौकीको पहुँचमा राख्न प्रत्येक वडामा स्वास्थ्य चौकी स्थापनाका लागि जनप्रतिनिधिहरू लाग्दै आएका छन्। अहिले नियमित रूपमा सञ्चालन भइरहेका योजनाहरूको अनुगमन तथा मूल्याङ्कन गरिँदै आएको छ। यस गाउँपालिकामा भौतिक पूर्वाधार तथा पर्यटन विकासले गति लिन थालेको छ।
यही राप्ती नदी विशेष गरी पर्यटकीयसँग चाहिँ जोडिएको अवस्था, जस्तै हाम्रो चाहिँ एउटा पर्यटकीय क्षेत्रसँग सम्बन्धित यसलाई चाहिँ जहाँ जहाँ जस्तै तपाईँको गाभर भन्नुहोस्, चाहे तपाईँको करेकको खास्रिया भन्नुहोस्, त्यस्तो ठाउँमा चाहिँ तपाईँको चाहिँ यही राप्ती नदीमा चाहिँ बोटिङका कुराहरू गर्नुहोस् अनि तपाईँ ऱ्याफ्टिङका कुराहरू गर्नुहोस्, यस्तो धेरै सम्भावनाहरू छ। अर्को चाहिँ शिक्षासँग पनि हामीले चाहिँ त्यो कुरा चाहिँ जोड्न जरुरी छ। हरेक चिज गर्नका लागि शिक्षा नै अगाडि हो, शिक्षालाई पनि हामीले चाहिँ त्यसलाई जोड दिनुपर्छ।
पर्यटकीय क्षेत्रमा यो गाउँपालिकालाई जति व्याख्या गरे पनि कम नै हुन्छ। नेपाल सरकारले पनि देशका पर्यटकीय सम्भावनाहरूलाई अगाडि ल्याउन पहल गरिरहेको छ। यो स्थानीय तहमा थुप्रै त्यस्ता सम्भावनाहरू छन् जसलाई बाहिर ल्याएर धेरैलाई रोजगारी सिर्जना गरी आत्मनिर्भर बनाउन सकिन्छ। आउनुहोस् तपाई हामी सबैजना राप्तीसोनारी गाउँपालिकाको पर्यटन र भौतिक विकासका लागि सकारात्मक तरिकाले लागि परौँ अनि बन्नेछ समृद्ध राप्तीसोनारी गाउँपालिका।